खरो मिडिया। दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। स्वागत छ तपाईलाई। आजको यो विषयवस्तुले तपाईको जीवन परिवर्तन हुन सक्छ। अन्त्यसम्म सुन्नुहोला। यदि तपाईलाई साँच्चीकै मन परेन भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जीवनमा धेरै समयहरू हामी जताकता गएर पनि बिताउँछौँ, खेरा फाल्छौँ, तर कतिपय समय यस्तो हुन्छ जुन 5 मिनट किन नहोस्, तर जीवन त्यही 5 मिनटले परिवर्तन गरिदिन्छ। त्यही 5 मिनटले विचार परिवर्तन गरिदिन्छ। आजको विषयवस्तु पनि यही हो। कतै तपाईको पनि विचार परिवर्तन त हुँदैन? भिडियो अन्त्यसम्म हेर्दै जानुहोला, हामीलाई सुन्दै जानुहोला। बिहान उठ्न साथ आफूले आफैसँग प्रश्न गरौँ, म जहाँ जान्छु, जे गर्छु, जस्तो सोच्छु त्यो सही छ। अर्थात् आफूले दिनभरमा गर्ने काम, व्यवहार, साथी सङ्गत, प्रयास, सोच चिन्तन त्यस्तो छ जसले आफ्नो लक्ष्यमा पुग्न सघाउँछ। कस्तो काम कसरी गरिरहेका छौ, किन गरिरहेका छौ, त्यसको लक्षित गन्तव्य के हो, यावत प्रश्न सोधौँ। यदि त्यसमा सकारात्मक जवाफ आएन भने आफैले आफ्नो दिनचर्या बदल्नै पर्छ। आफ्नो काम काम गराई, सोचाई बुझाई, साथी सङ्गत, खानपान, जीवनशैली बदल्नु पर्छ। त्यसको अर्थ के पनि हो भने त्यही काम गरौँ, त्यही चिन्तन गरौँ, तिनै साथीभाइहरूसँग सङ्गत गरौँ, त्यही बाटो हिँडौँ जसले हामीलाई लक्षित गन्तव्यमा पुर्याउन मद्दत गर्छ। जब हामी सही ढङ्गले सही काम गर्छौँ तब हामीले सफलता प्राप्त गर्छौँ। जब सफलता प्राप्त गर्छौँ त्यसले सन्तुष्टि दिलाउँछ। आफूले आफैलाई जाँच गरौँ। राति सुत्नु अघि आफ्नो कामको समीक्षा गरौँ। आज मैले दिनभर के गरेँ, कति गरेँ, कसरी गरेँ, किन गरेँ जस्ता प्रश्नको उत्तर खोजौँ। बिहान जे सोचेर काम सुरु गरिरहेका थियौँ त्यो पुरा भयो? यदि भएन भने किन भएन, कसरी भएन, त्यसमा पनि खोतलिनुपर्छ। यद्यपि त्यसलाई तनावको विषय बनाउनु हुँदैन। एकदमै ताजा मस्तिष्कले आफ्नो समीक्षा गरौँ। आफ्ना गल्ती कमजोरीलाई सच्याउने प्रण गरौँ। कहिलेकाहीँ हामी बिना अर्थ समय व्यतीत गरिरहेका हुन्छौँ, पसिना बगाइरहेका हुन्छौँ, मेहनत गरिरहेका हुन्छौँ। आफ्नो लक्ष्य एकातिर र काम अर्कोतिर हुन्छ। पुग्नुपर्ने गन्तव्य एकातिर हिँडिरहेको बाटो अर्कोतिर हुन्छ। यस्तो अवस्थामा आफूले आफ्नै कामको समीक्षा गर्नुपर्छ ताकि सही मार्ग पहिल्याउन सकियोस्। समय व्यवस्थापन। हामी जे जति काम गर्न सोच्छौँ त्यो किन पुरा भएन? जतिजनालाई भेट्नु पर्ने थियो किन सबैलाई भेट्न सकिएन? जहाँ जहाँ पुग्नु पर्ने थियो किन सबैतिर पुग्न सकिएन? किनभने हामी समय व्यवस्थापनमा चुक्छौँ। धेरै असफलताको पछाडि यही कारण हुने गरेको छ। जब यस्ता कुराले हाम्रो दैनिक कार्य सम्पादन हुन पाउँदैन, मनमा सन्तुष्टि मिल्दैन, हामी खिन्न हुन्छौँ, काम थाँती रहन्छ, साथीभाइहरूले विश्वासै गर्दैनन्। त्यसैले हरेक बिहान घरबाट निस्कनु अघि दिनभर गर्ने कामहरूको सूची बनाउनुपर्छ। कहाँ, कति बेला, के काम किन गर्ने, त्यही तालिका अनुसार आफ्नो दैनिकीलाई डोर्याउनु पर्छ। यद्यपि त्यसलाई बन्धनको रूपमा भने लिनु हुँदैन। हामीले काममै आनन्द लिने हो, सक्रिय र समुचित दिनचर्याबाट खुसी लिने हो। श्रममा विश्वास गरौँ। हामी धेरै कुरा सोच्छौँ, धेरै कुरा पाउने चाह राख्छौँ, तर हामीले सोच त्यही बेला पुरा हुन्छ जब हामी नियमपूर्वक श्रम गर्छौँ, मेहनत गर्छौं। जीवनलाई सफल र सुखी बनाउन लक्ष्य निर्धारण गर्नुपर्छ। लक्ष्य प्राप्तिको लागि श्रम गर्नुपर्छ। बुझ्नुपर्ने कुरा के भने श्रम सार्थक हुनुपर्छ। निरर्थक श्रमको मूल्य हुँदैन। हामी जे चाहन्छौं त्यो पूरा गर्नको लागि नियमपूर्वक श्रम गरौँ। भनिन्छ, हरेक समस्याको समाधान भनेकै श्रम हो। श्रम र साधना बिना संसारमा कुनै लक्ष्य प्राप्ति हुँदैन। सम्बन्ध सुमधुर राखौं। काम वा सफलताको चक्करमा साथीभाइ, इष्टमित्र, आफन्तलाई व्यवस्था गर्ने भूल नगरौं, किनभने हाम्रो सफलताको स्रोत तिनै साथीभाइ, आफन्त हुन्। हामीले भोलि खुसी साट्ने उनीहरूसँग नै हो। परिवार, आफन्तसँग समय बिताउनुपर्छ। उनीहरूसँग रमाइलो जमघट गर्नुपर्छ। चाहे जतिसुकै धन आर्जन गरौँ, जतिसुकै सफलता प्राप्त गरौँ, धरातल भने छाड्न हुँदैन। आफ्ना साथीभाइहरूसँगको मित्रवत सम्बन्ध कायम राखौँ। हिजो हामी जसरी जसलाई सम्मान र प्रेम गर्थ्यौँ, आज पनि त्यसरी नै गरौँ। ग्लानि महसुस नगरौँ। सबै कुरा हामीले सोचे जस्तो ठिकठाक ढङ्गले सम्पन्न हुँदैन जीवन। कति प्रयास गर्दा गर्दै पनि कहिलेकाहीँ असफलता हात लाग्छ। राम्रो सोच्दा सोच्दै पनि कतिले नराम्रो व्यवहार गर्छन्। मानवीय जीवनमा यस्ता कुराहरू आउँछन् जान्छन्। सोचे जस्तो भएन भन्दैमा हताश हुने मनस्थिति त्याग्नुपर्छ हामीले। खासमा हामीले केही गुमाएका छैनौँ। आज हामी नभए पनि भोलि हुन्छौँ। हिजो पुरा नभएको कुरा भोलि पुरा हुन्छ। तसर्थ आशावादी बनौँ। हिजो हामी खाली हात आएका थियौँ, भोलि खाली हात जाने हो। जीवनको यो अकाट्य सत्यलाई मनन गरौँ, आत्मसात गरौँ, सन्तुष्ट हुने अभ्यास गरौँ। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? मलाई पूर्ण आशा छ तपाईको जीवनमा आजको विषयवस्तुले धेरै परिवर्तन ल्याउनेछ। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोला, ताकि आगामी दिनका रोचक विषयवस्तुहरू पनि तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। हामी फेरि अर्को अपडेटमा भेट हुनेछौँ। खरो मिडिया, दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।